बाइबलले यिनीहरूलाई कसरी चिन्ने भनेर भन्यो त? प्रेरित यूहन्नाले 1 यूहन्ना 4:1 मा भन्नुहुन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्। निस्केका छन् भनेको छ। त्यतिखेर निस्केका छन्, निस्किनेवाला छन् नि भनेको छ, निस्केका छन् नि भनेको छ। अनि त्यहाँ गडबडी मचाएको कुरा पनि छ र गडबडी मचाउने छन् भन्ने कुरा पनि भनेको छ। किन आज यति धेरै संस्थामा यति धेरै मानिस विश्वासमा आए, उद्धार पाए भनेको छ, तर आज किन यो कुरालाई बारम्बार निकालेर भन्नु परिरहेको छ त भन्दाखेरि, किनभने शिक्षालाई ब्वाँसाहरूले, कुकुरहरूले लुसेर भित्र भित्र खाइसके, तहस नहस गरेर खोक्रा बनाउन लागिसके। के आज यी कुराहरूलाई बुझेर के आज हेरिराख्ने त? र प्रेरित पावलले भनेका छन् गलाती 1:8 मा, हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हेर्नुस्, यहाँबाट आत्मालाई छुट्याउ भनेको छ। आत्माहरू धेरै प्रकारका छन्, एउटै प्रकारको आत्मा छैनन्। आज तपाईलाई आत्माले स्वर्ग लिएर गयो, तपाईलाई आत्माले आनन्द दियो, शरीरमा एकदमै मजा दियो, तपाईले के सोच्नुभयो त भन्दा परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो। केही तपाईलाई दर्शन आयो, केही तपाईले सपना देख्नुभयो, परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै यो कुरा दिनुभएको भनेर हुँदैन क्या। अनि कुनै सेवक छ, कुनै पास्टर छ, कुनै म्याडम छ, सर छ, जसको शिक्षा तपाईले सुन्दै हुनुहुन्छ, उहाँले भनेको हरेक कुरा चाहिँ यदि बाइबल अनुसार मिल्दैन भने त्यो पनि आत्मा परमेश्वरबाट हो कि होइन भनेर जाँच्नुपर्छ क्या। आजको दिनमा यो दिन आइसकेको छ। त्यही भएर यहाँ स्वर्गैबाट आएको भए तापनि कसैले चमत्कार गर्यो, कसैले अचम्मको काम गर्यो, कसैले सबै भनौँ अब सबै थोक दाउमा लगाइदियो, मान्छेहरूलाई खाना बाँडेको छ, गरिबहरूलाई लुगा दिएको छ, है, यो असल काम हो, राम्रो हो। तर उसको टिचिङ गलत छ भनेदेखि, उसको टिचिङ गलत छ भनेदेखि, जुन चाहिँ मुख्य सिद्धान्त बाइबलको बिब्लिकल्ली मुख्य सिद्धान्त नै उसमा छैन भनेदेखि, र उसले आफूले आफूलाई विशेष व्यक्ति भन्यो भन्दैमा हुँदैन क्या, उसको जाँच गर्नुपर्छ। बाइबल अनुसार उसको शिक्षा मिल्दो जुल्दो हुनुपर्छ।